सूर्यदर्शन सहकारी ठगी मुद्दामा सरकारी पक्षको थुनछेक बहस सकिएको छ। मंगलबारबाट कास्की जिल्ला अदालतका न्यायाधीश नितिज राईको इजलासमा सुरु भएको थुनछेक बहसको दोस्रो दिनमा सरकारी वकिलले बहस गरेका हुन्। मंगलबार सहायक न्यायाधिवक्ता सुजाता पौडेलले मात्रै बहस गरेकोमा आज न्यायाधिवक्ता कमला काप्ले, सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्मा, विपिनराज तिवारी, उपन्यायाधिवक्ता प्रकाश गौतम र नायब महान्यायाधिवक्ता सञ्जीवराज रेग्मीले बहस गरेका हुन्। उनीहरूले रासोपा सभापति सहित सबै प्रतिवादीलाई कारागार पठाउन माग गर्दै बहस गरेका छन्। आज सरकारी पक्षको बहस सकिएसँगै बिहिबारदेखि जाहेरवालाका तर्फबाट बहस हुनेछ। जाहेरवालाका तर्फबाट बहस सकिएपछि प्रतिवादीका तर्फबाट बहस हुनेछ। दुवैतर्फको बहस सकिएपछि प्रतिवादीहरूलाई थुनामै राखेर मुद्दाको फैसला गर्ने कि थुना बाहिर राखेर गर्ने आदेश अदालतबाट हुनेछ। गत पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको जनाएको छ। लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा चलाइएको छ। यस्तै लामिछानेसँगै खनाल, जोशी र पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ।